हेलो गाइज, आज चाहिँ म जाँदैछु अब भैँसीलाई घाँस लिनलाई। अब कति घुमघाम गरेको मात्रै देखाउनु भनेर आज चाहिँ अब ट्याक्क घाँस ल्याइदिनु पऱ्यो। अब झारेर रुखबाट घाँस झारेर म चाहिँ अब घरबाट ट्याक्क नाम्लो निकालेर अब हिँडिसकेँ। पछाडि चाहिँ हाम्रो एकदम हरियाली छ क्या, फेरि घर पछाडि चाहिँ यतापट्टि ट्याक्कै केराउ र धनियाँ छ, ट्याक्क हरियाली छ, राम्रो छ होइन, हरियाली राम्रो देखिन्छ। त्यही भएर अब ट्याक्क अब त्यहाँ घाँस झार्ने ठाउँ चाहिँ यहाँ हो। यहाँ अब यसो जुम गरेर अलिकति हेरेर देखाएर म ठ्याक्क घाँस झार्ने ठाउँतिर अब तर्फ म लागिहाल्छु एकैछिनमा होइन। नाम्लो डोरी मैले बोकिसकेँ। अब घाँस झार्ने ठाउँमा एकदम फास्टै जान्छु म। अब यो भिडियो पुरै हालिदिउँ भनेर अलिक फास्ट गरिरहेको छु मैले भिडियो। अनि त्यही नै हो। अब चाहिँ ट्याक्क अब झर्छु म तल घाँस झार्ने ठाउँमा। अब हिजो पनि झारेको थिएँ झार्न त, अनि हिजो चाहिँ भिडियो गरेन। अब आज चाहिँ भिडियो गरिदिनु पऱ्यो भनेर ट्याक्क मम्मी बुबालाई अलिकति सजिलो पनि भयो। त्यही नै हो। अब घाँस सास ट्याक्क अब सानो रुखमा चाहिँ चढ्छु, धेरै धेरै ठुल्ठुलो रुखमा त म पनि सक्दिनँ होइन। अब ठिकै रुखमा यतिको रुखमा चाहिँ म सक्छु। अनि अलि भित्तामा राखेको मोबाइल चाहिँ अलि कालो कालो आइरहेको थियो, नभए त क्यामेरा त यसको ठिकै आउँथ्यो। अब फेरि चढेर अर्को भिडियो बनाउने कुरा पनि भएन। अब भएन, आफूले यहाँ भित्तामा यसो एडजस्ट गरेर मिलाएको कुराकानी। अनि ट्याक्क घाँस अड्केको भ्याट भ्याट झारेर अब भुइँमा झर्नु पऱ्यो होइन। अब भुइँमा पनि टन्नै छ घाँस, तल्लो गरामा लगेर भारी हाल्नु पऱ्यो, छिमाल्नु पऱ्यो होइन, एकै ठाउँमा बटुल्नु पऱ्यो। अब तल्लो गरामा म झारिदिन्छु सबै घाँस ट्याक्क सबै सोरसारबाट यताउता होइन। अनि अब तल्लो गरामा गएर छिमाल्नु पऱ्यो पहिला, मेन कुरो भनेको त अब ठुल्ठुलो डाँस बोक्न सकिँदैन अब भारीमा त। अनि पुरै यसलाई छिमाल छमाल पारेर पुरै अनि राम्रोसँग डन्डी सन्डी फालिदिएर म टुप्पो टुप्पो राखेर घाँस भएको जति चाहिँ पात पात राखेर चाहिँ सबै यो डन्ठीहरू चाहिँ ट्याक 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 फालिदिइरहेको छु म चाहिँ एकदम मजाले होइन। काम त म नगरेको मान्छे होइन, मलाई एकदम काम गर्न सजिलो लाग्छ। मलाई अरू जस्तो यताउता ठुलो मान्छे बन्न पनि मन लाग्दैन। मलाई मन लाग्यो भने म जे पनि गरिदिन्छु क्या, मलाई कसैको केही मतलब पनि लाग्दैन, केही पनि लाग्दैन। म आफ्नो इच्छाले आफ्नो रहरले हिँड्ने मान्छे हो। मलाई कसैले छेकिने रोकिने यताउता त्यो पनि हुँदैन। अब यसलाई बटुलेर भारी हाल्नु पऱ्यो होइन। ट्याक्क अब बटुलेर, अब बटुल्ने भन्दा भन्दा यहाँ गर्मी भयो क्या, ज्यादा काम गर्दाखेरि चाहिँ अलि हिट भयो नि त जिउ। त्यसपछि गर्मी भइसकेपछि त ठ्याक्क अब यहाँ भारी हाल्न लागिहाल्छु म। अनि भारी ट्याक्क अब मिलाएरै हाल्छु, भारी पनि मलाई आउँछ भारी सारी यताउता गर्नलाई, गरिरहेको काम हो किन नआउनु। यसो भिडियो सिडियो पो नबनाए त म, नभए त मलाई त हल्का काम त गर्न त आउँछ नि त। यसो ट्याक्क टुक्क पारेर भारी सारी पनि ट्याक्क मिलाइहाल्छु हालेर होइन। अलिअलि पनि यहाँ किन छोड्नु, अब वस्तुले उहाँ खान्छ नि त यताउता होइन। यो ट्याक्क टुक्क भन्ने बानी चाहिँ बानी नै बस्छ जस्तो छ, के हो के हो। अब डोरी सोरी ट्याक्क कसेर अनि अब भारी सारी मिलाएर अब घरतिर जानुपर्छ। भारी बोकेको बेलामा अब अप्ठ्यारै हुन्छ अलि भिडियो खिच्नलाई होइन। त्यस्तै नै उकालो बाटो छ, अब अघि गएपछि ओह्रालो त अहिले त अनि भारी बोकेर त उकालो आउनु पऱ्यो, अलि स्यास्या पनि हुन्छ अलि भारी भइसकेपछि त। अब खिच्न जस्तो भ्याइयो त्यस्तै खिचेको हो होइन। खासै अब राम्रो त खिच्न पाइएन। अब भारी ल्याएर म घरमा ट्याक्क बिसाइदिन्छु होइन। अब त्यही नै हो। Thank you for watching video. सिद्धियो मेरो कार्यक्रम आजको।